संघीयता त्यसबेला मेरो माग थिएन। मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग संघीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले संघीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र?
छैन नै म तपाईँहरूलाई भन्छु। किन छैन भने यो देशको हिजो कतिवटा गाविस थियो? 4000 गाविस होइन यो देशमा, हो कि होइन भन्नु त? हिजो 4000वटा गाविस थियो। एउटा गाविसमा कतिजना जनप्रतिनिधि हुन्थ्यो? 47जना जनप्रतिनिधि हुन्थ्यो नि, हो कि होइन भन्नु त? एउटा गाविसमा 47जना जनप्रतिनिधि हुन्थ्यो। त्यो 4000 गाविस घटेर अहिले कति भएको छ? 753वटा पालिका भएको छ। 4000 धेर कि 753 धेर? हिजो एउटा पिउन एउटा गाविसमा राख्नु पर्यो कार्यालय सही भने 4000वटा राख्नु पर्थ्यो, आज 753 नै पुगेको छ, खर्च बढ्यो। हिजो जनप्रतिनिधिको एउटा गाविसमा 47जना जनप्रतिनिधि हुन्थ्यो, अहिले त्यो गाविस के भएको छ? वडा भएको छ, हो कि होइन भन्नु त? काहीँ काहीँ अलिक ठुल्ठुलो ठाउँमा दुईटा वडा भएको छ। एउटा वडा भएको ठाउँ कतिजना जनप्रतिनिधि छ? 5जना छ। हिजो 47जना जनप्रतिनिधि भएको ठाउँ अहिले 5जना जनप्रतिनिधि छ। अनि जनप्रतिनिधि बढ्यो कि घट्यो? घटेको हो। हिजो संघीयता आउनुभन्दा 2 लाखभन्दा बढी जनप्रतिनिधि थिए यो देशमा। वडा सदस्यदेखि राजासम्म गन्दाखेरि 2 लाखभन्दा बढी थिए यो देशमा जनप्रतिनिधिहरूको सङ्ख्या, होइन? र प्रधानमन्त्रीसम्म जोड्दाखेरि 2 लाखभन्दा बढी जनप्रतिनिधि थियो। अहिले 38,000लाई पनि 200 कम छ, जनप्रतिनिधिको सङ्ख्या घटेको छ, पालिकाहरूको सङ्ख्या घटेको छ। अब तहको कुरा गर्नुहुन्छ भने के छ भने हिजो के थियो? माथि शिरपाँचको सरकार, त्योभन्दा तल विकास क्षेत्र, 5 विकास क्षेत्र, त्योभन्दा मुन्तिर 14वटा अञ्चल, त्योभन्दा मुन्तिर 75वटा जिल्ला, जिल्लाभन्दा मुन्तिर 4000 चाहिँ नगरपालिका र गाउँ गाविस, होइन त? होइन, क्षेत्र पनि थियो, अझ इलाका पनि थियो, जिल्लाहरूलाई इलाकामा बाँडिएको थियो, इलाका पनि थियो। यो संरचनामा चलेको देश होइन यो अस्तिसम्म। अहिले के छ? सङ्घ छ, प्रदेश छ, बिचमा एउटा जिल्ला समन्वय समिति छ, त्योभन्दा तल के छ? पालिका छ, पालिकाभन्दा मुन्तिर वडा छ। संरचनै घटाएको छ। अनि मान्छे के तर्क गर्छन्? मैले यही तर्क सिराहामा भनेको थिएँ, त्यो धेरै भाइरल पनि भएछ साथीहरूले त्यो सामाजिक सञ्जालमा हालेर, अनि धेरैको तर्क के छ? हिजो अञ्चलमा त मुख्यमन्त्री थिएन भने अञ्चलाधीशको शासन भोगेर आउनलाई थाहा छ। हिजो पोखरा नमिता समिताहरूलाई बलात्कार गरेर अञ्चलाधीशहरूको नेतृत्वमा मारे होइन यो देशमा? अञ्चलाधीश राजाभन्दा कम थियो? अञ्चलाधीशको शासन कस्तो थियो यो मुलुकमा? भोगेर आउनेहरूलाई थाहा छ नि त्यो कुरा। तर मान्छेहरूले अहिले अञ्चलाधीशहरूको शासन बिर्से अनि 7वटा मुख्यमन्त्री भएको कुरालाई चाहिँ खर्च बढ्यो भनिरहेको छ। अलिकति जनप्रतिनिधि बढेको भनेको के हो भने प्रदेश सांसदहरूको सङ्ख्या बढ्यो थोरै, हिजो थिएन आज थपिएको त्यही हो। त्यो बाहेक त अरू संरचना त घटेको छ, सबै संरचना घटेको छ। अनि यो भनिराख्दा एउटा तर्क के गर्छन् भने हिजोका जनप्रतिनिधिले तलब खाँदैन थिए, आजकल तलब खान्छन् भनेर तर्क गर्छन्, होइन?
खान्थे।
हिजो पनि खान्थे भत्ता, अध्यक्ष उपाध्यक्षले खान्थे हिजो पनि भत्ता, वडा अध्यक्षसम्म हुन्थ्यो।
अध्यक्ष उपाध्यक्षको एउटा शिक्षकको 900 तलब थियो, 1500 भत्ता थियो, अहिले 20,000।
अहिले पनि के छ भन्दाखेरि चाहिँ मेयर र गाविसको अध्यक्षसम्मले, गाउँपालिकाको अध्यक्षसम्मले खाने भत्तै हो, तलब भनेर बुझ्न पाइँदैन भनेर सर्वोच्चले भनिदिएछ। तलब भनेर बुझ्न पाइँदैन भनेर सर्वोच्चले भनिदिएको छ। मेयरसम्मका मान्छेले अहिले पनि तलब खाँदैनन्, भत्तै खान्छन्। त्यो भए हुनाले हिजो तलब नखाने आज तलब खाने भन्ने कुरा पनि बेठिक हो। हिजो पनि रापसाकाहरूले खान्थे अलिकति तलब, अहिले पनि खान्छन्, अहिलेका सङ्घीय सांसदहरूले पनि खान्छन्। तर मेरो एउटा यसमा थप तपाईँहरूलाई प्रश्न के छ भने यो देश नेताले तलब खाएर कर्मचारीले तलब खाएर बिग्रेको कदापि हुँदै होइन। म तपाईँलाई दावाका साथ भन्न सक्छु, देश बिग्रिया घुस खाएर होइन, तलब खाएर बिग्रिया हो। वडा अध्यक्ष हुने बित्तिकै घाँस खाएर आउँछ र कोही भात त खानु पर्यो। हामीले बहस के गर्नु पर्यो? हाम्रो र युरोपमा फरक के छ भने हाम्रो यहाँ सोभियु निर्वाचन आउँदैछ चैत 5 गते। हाम्रो सोभियुको अध्यक्ष निर्वाचित भएको भाइ बहिनीहरूलाई तलब भत्ता केही हुँदैन, तर उसले भात त खानु पर्यो, काम पनि केही गर्न पाउँदैन, किनभने सोभियु सभापति भएपछि त कलेजमा विद्यार्थीको हकहितको लागि लाग्नु पर्यो। अनि उसले के गर्छ? कलेजदेखि नै घुस खान सिक्छ। आज गेम गर्ने भनौँ 2000 निकालो, भोलि कविता वाचन गर्ने भनौँ क्याम्पस अलिकति पैसा ल्यायो फेरि 2000 निकालो, त्यसरी चल्छ घुस खाएर। राजनीति गर्ने प्रारम्भिक थलो सोभियु निर्वाचनको एउटा सामान्य ठाउँमा घुस खान सिकाउने हामी तलब नदिएर घुस खान सिकाइरहेको छौँ। युरोपमा के छ, अमेरिकामा के छ? सोभियु जहाँ छ युरोपहरूका युरोपियन कन्ट्रीहरूमा त्यहाँ प्राध्यापकको र सोभियु सभापतिको तलब बराबर हुन्छ, अनि उसले घुस खानु पर्दैन।